निकै राम्रो बाटो छ। मौसम चाहिँ निकै चिसो छ, गर्मी याम हो, तर आजको मौसम चाहिँ पानी परिरहेछ अलिअलि, त्यही भएर मौसम निकै चिसो छ। यस्तो राम्रो बाटो छ, वान वे बाटो। भिजिट गर्नुको लागि आउनुभयो भने तपाईँहरू यही बाटो आउन सक्नुहुन्छ, बाटो यही हो। धेरै राम्रो छ यो बाटो। धुप्सो पनि लागिरहेको छ आज, सिमसिम पानी परिरहेको छ। गर्मी महिनामा यो जाडोको मौसम चाहिँ निकै रमाइलो हो। आज चैतको 29 गते 2081 साल चैत महिना, यो वर्षको यो महिना अन्तिम महिना र लगभग अब अन्तिम दिन पनि अब यो महिनाको अन्तिम, आज 29 गते चैत 29 गते यो भिडियो गरिरहेको छु। देख्न सक्नुहुन्छ वान वे बाटो, चारकोसे जङ्गल। यो जङ्गलमा चाहिँ प्रायः जस्तो अखराक अर्थात् सखुवा को निकै ठुलो घारी छ। साल पनि भनिन्छ यसलाई, चाहिँ ठाउँ कुनाको नामले चिनिन्छ होइन। कुनै ठाउँमा अखराक भन्छ, कुनै ठाउँमा साल भन्छ, कुनै ठाउँमा सखुवा भन्छ। निकै चिसो छ आज, चिसो हावा आइरहेको छ। यो गर्मी यामको मौसममा, खपि नसक्नु गर्मी हुने मौसममा आज चाहिँ यसरी पानी परेर, सिमसिम पानी परेर जाडो हुनु होइन, यो एउटा अवसर हो, एउटा संयोग हो। यो जङ्गलमा हुस्सु चाहिँ लागेको होइन, हुस्सु जस्तो देखिन्छ। यो चाहिँ धरान नगरपालिका, धरान उपमहानगरपालिकाको फोहोर मैलाहरू यो सेउती पुल माथितिरपट्टि चाहिँ राखिन्छ, त्यहाँनिर चाहिँ आगो लगाइराखेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अलिक प्रदूषित भइरहेछ यहाँ चाहिँ। यो चाहिँ सम्बन्धित निकायले ध्यान दिएर यसलाई चाहिँ व्यवस्थापन गर्न सकेदेखि राम्रो हुन्थ्यो, किनभने यसले चाहिँ यो प्रकृतिलाई नै, अब मानव जीवनलाई त अब यसले खराब गर्छ होइन, जीव जन्तु लगायत होइन। तर यो यसले चाहिँ पुरै वातावरण नै यसले चाहिँ एकदम खराब बनाइदिन्छ। अहिले चाहिँ हामी यो दृश्य देखाइरहेको छु, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ पक्कै पनि चिन्नुभयो होला सेउती पुल।
पुरानो।
यो सेउती पुलको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको। सेउती पुल यो चाहिँ नयाँ बाटो बन्दैछ यहाँनिर। अब केही समयपछि सायद त्यो बाटो क्लियर हुन्छ। र अहिले हामी सेउती पुल कट्यौँ र यहाँबाट एउटा छुटेको बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ पानबारी जाने बाटो हो। र हामी धरानदेखि इटरीतर्फ गइरहेछौँ। यो बाटो निकै राम्रो बाटो छ। आजको मौसम पनि चिसो चिसो मौसम छ। अब 2081 सालको चैत महिना भनेको अन्तिम महिना हो, अनि अन्तिम महिनाको पनि अन्तिम दिन भन्नुपर्छ। आज चैत 29 गते। चैत 29 गते गर्मी यहाँ असाध्यै गर्मी थियो हिजो अस्ति होइन। मान्छेहरू चाहिँ अब खपि नसक्नु गर्मी भएकोले गर्दाखेरि मौसमदेखि निकै अब गर्मी याममा धेरै जस्तो मान्छेहरू बिरामी हुने होइन, खानापिनाहरू नपच्ने हुन्छ विभिन्न किसिमको। तर आज चाहिँ एउटा संजोग त्यस्तो भइदियो, आजको दिन चाहिँ मौसम पनि चिसो होइन, यहाँ पानी सिमसिम पानी परिरहेको छ र अहिले चाहिँ पानी रोकिएको बेला मैले यो भिडियो गरिरहेको छु। हामी अहिले धरानदेखि इटरीतर्फ जाने क्रममा सेउती पुल कटिसकेका छौँ र देख्दै हुनुहुन्छ यो रोडको दायाँ बायाँ चाहिँ एकदम होइन अन्डा बन्डा जङ्गल छ होइन। यो जङ्गल भनेको चाहिँ चारकोसे झाडी होइन, यहाँको निकै ठुलो जङ्गल हो र यहाँ चाहिँ सखुवाको बोटहरू प्रशस्त छ। साल अर्थात् अखराक, सखुवालाई पनि अब यो विभिन्न ठाउँ गुनाको नामाकरणबाट चिनिन्छ होइन। कुनै ठाउँमा अखराक भन्छ यसलाई, कुनै ठाउँमा साल, कुनै ठाउँमा सखुवा भन्ने गरिन्छ। मैले देखाइरहेको छु भिडियो।
यो भिडियो चाहिँ म तपाईँहरूलाई तररासम्म देखाउने छु। यो जङ्गल क्रस भइन्जेलसम्म बाटो राम्रो छ। धरान भिजिटको लागि आउनुभयो भने एउटै मात्र बाटो हो यो बाटो होइन। इटहरी तररा हुँदै धरान तपाईँहरू आउन सक्नुहुन्छ। यो बाटो निकै राम्रो बाटो बनेको छ। यो केही समय अघि मात्र मर्मत सम्भार सकिएको बाटो हो। पहिला चाहिँ निकै गाह्रो थियो यो बाटो बनिँदाखेरि, धेरै धुलो मुलो हुन्थ्यो यहाँनिर। यो धुलोले गर्दाखेरि चाहिँ धेरै अब यो बाटो काट्नको लागि, यात्रा गर्नको लागि कठिनाइ थियो होइन। एकदम धुलै धुलो हुने, बिरामी हुने होइन। अब धुवाँ धुलोले त मान्छे बिरामी भइ नै हाल्छ, रुगा मार्गी मान्छेलाई होइन। अहिले चाहिँ बाटो एकदम राम्रो छ यो बाटो। अब तपाईँहरू यदि देख्नु भएको छैन, आउनु भएको छैन भने मैले यो भिडियोबाट तपाईँहरूलाई बाटो देखाइरहेको छु। धरान आउनुभयो भने चाहिँ यही बाटो तपाईँहरू आउनुहुनेछ।
यात्रा चाहिँ इटहरीसम्म चाहिँ धरानदेखि इटहरीसम्म।
हाम्रो इटहरीदेखि हामी धरानदेखि इटहरीसम्मको यात्रामा अहिले यो भिडियो गरिरहेका छौँ। हाम्रो गरिमा डान्स सेन्टरका हाम्रा नृत्य निर्देशक डान्स टिचर मणि सर स्कुटी कुदाइराख्नु भएको छ। म सानु राजा थेगिम भिडियो गरिरहेको छु। पक्कै पनि यो भिडियो यहाँहरूको लागि लाभदायक हुनेछ, किन भन्दाखेरि बसी बसी मोबाइलमा हेर्दै हुनुहुन्छ। हामी धरानदेखि इटहरीतर्फ गइरहेका छौँ होइन। यो बाटो तपाईँहरू पक्कै पनि कति त हिँडिसक्नु भएको छ भने धरान आउनको लागि, धरान, धनकुटा, भेरेटार होइन घुम्नको लागि आउनुभयो भने त एउटै मात्रै बाटो यो बाटो हो होइन। हेर्नुहोस्, वान वे बाटो होइन, सफा छ, राम्रो छ बाटो।
अब धरानदेखि चाहिँ इटहरी जानुको लागि चाहिँ विभिन्न टेम्पो, बस, कार सबै उपलब्ध हुन्छ।
निकै कुल छ आजको मौसम।
त्यो सफा
यो गर्मीको बेला अत्यधिक गर्मी बढेको थियो आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै गर्मी बढेको थियो। मैले तपाईँलाई यो चैत महिना 2081 सालको चाहिँ अन्तिम महिना हो यो चैत महिना होइन। र पनि चैत महिनाको पनि अन्तिम दिन, अन्तिम हो आज 29 गते। आज चाहिँ फेरि यस्तो शीतल मौसम भइदियो कि एकदम शान्त, एकदम शीतल छ। अहिले चाहिँ स्कुटीको पछाडि बसेर म यो भिडियो गर्दाखेरि मसँग पातलो लुगा छ, मलाई त जाडो भइरहेको छ अहिले। यो दृश्य चाहिँ यसरी देखाइरहेका छौँ, पक्कै पनि यहाँहरूले हेर्नुभयो होला। धरान आउनुहोस्, धरान स्वच्छ सुन्दर सहर धरान घुम्न आउँदाखेरि, धरान घुम्न आउँदाखेरि तपाईँहरू यही बाटो पर्छ तपाईँहरूलाई होइन। अहिले चाहिँ धरानदेखि हामी इटहरीतर्फ लागिरहेको छ, फर्किँदाखेरि तपाईँहरूको यही हो बाटो, धरान आउँदाखेरि पनि यही हो बाटो होइन। तपाईँहरू इटहरी तररा हुँदै धरान आउँदाखेरिको बाटो चाहिँ यो रहेको छ। तर धरानदेखि सिधै पश्चिम चतरा हुँदै पनि हामी जान सकिन्छ। र धरानदेखि पूर्व पानबारी हुँदै हामी केराबारीको बाटो पनि हिँड्न सकिन्छ। यस्तो राम्रो छ यो बाटो। पहिले पहिले यो बाटो बन्दाखेरि धेरै वर्षसम्म, धेरै समय लाग्यो यो बाटो बन्नको लागि। त्यतिखेरको अवस्थामा यो बाटो एकदम धुलो धुवाँ भएको कारणले गर्दाखेरि एकदम कठिन थियो यो बाटो हिँड्नको लागि। तपाईँहरूले पनि भोग्नुभयो होला होइन। तर अहिले चाहिँ यो बाटो यस्तो स्पेसल बनेको छ, राम्रो बनेको छ यो बाटो।
सास फेर्दा पनि आनन्द हुन्छ।
वरिपरि जङ्गल छ।
धुलो मैलो केही छैन, सफा स्वस्थ।